हामी त भाइ साहब सिङ्गल मान्छे त्यतिकै डुल्न आएको छौँ। अब जिया बिया फुन्नेवाला त थाली आउँछ नि यहाँ, हेर्दै जाऊ। यसको काम के हो सायद? यसको काम के हो कि यस कुन एक्सर्साइज गर्ने मसिन हो यो? त्यसमा त गर्ने के, लड्किने, गाडी चलाउने। फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो मसिनको मजे गरिराखेको छु, त्यही काम हो। बट बाई चान्स कसैले अलि यस्तो गरिदियो भने त्यसको जय श्री राम।
वैसे तो।
फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो हो साइकल चलाउने मेसिन। हेलो हेलो गाइज, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू आज म आइपुगेको छु गुलरिया यस्तो ठाउँमा जहाँ तपाईँ हेरेर रमाइलो गर्नुहुनेछ। सो फाइनली साथीहरू जस्तै कि तपाईँहरूलाई थाहा छ गुलरिया चाको छ यहाँ एउटा पार्क, I think यो पार्कको नामाकरण भएको छैन। सो आज म यहाँ घुम्नको लागि आएको छु। सो आउनुहोस्, म तपाईँलाई यहाँ पार्कको दृश्य देखाउनु छु। त्यसै गरी आउनुहोस् सबैजना मिलेर इन्टरटेनमेन्ट गरौँ है त। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो हो पार्क कम्रो। अझ म तपाईँलाई यो पार्कको दृश्य देखाइराखेको छु जुन भनौँ न एउटा निर्माण प्रक्रियामै छ, अझै पूर्ण रूपले निर्माण भएको छैन। यता तपाईँले हेर्न सक्नुहुन्छ निर्माण भइरहेको छ। उता अब यता थोर थारै एक्सर्साइजहरू गर्ने, बच्चाहरू रमाउने सामानहरू राखिएको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो भयो तपाईँको यति यहाँको भने उतातिर पनि रहेको छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यता बस्ने ठाउँहरू बनाइएको छ। यसलाई खासमा भन्छन् पाँच पाण्डव चोक। यसरी तपाईँको यता घुम्न आउने व्यक्तिहरू बस्ने स्थल बनाइएको छ भने यता भित्र सुरक्षित एउटा पार्क निर्माण प्रक्रियामै छ, अझै पूर्ण रूपले निर्माण भएको छैन, निर्माण भइराखेको छ। थोर थारै एक्सर्साइजका मसिनहरू राखिएका छन् र उता बच्चाको खेल्ने बनाइएको छ भने अब त्यहाँ जुन तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ अब कसैको शालिग पनि राख्ने हुन्छ होला, यसमा फुलबारी पनि लगाउने हुन्छ। यो पार्क एकदमै राम्रो एउटा पर्यटकीय स्थल बन्नेछ जुन म तपाईँहरूलाई देखाइराखेको छु। फाइनली साथीहरू यो हो पार्क जुन गुलरियामा निर्माण प्रक्रियामा रहेको छ, अझै पनि पूर्ण रूपले निर्माण भएको छैन। यसलाई एकदमै राम्रो व्यवस्थित गरियो भने यो स्थललाई राम्रो पर्यटकीय स्थल बनाउन सकिन्छ। सो अब बिस्तारै बिस्तारै निर्माण हुन्छ होला I think. So आउनुहोस् हामी पनि एकछिन घुमघाम गरौँ, रमाइलो गरौँ। अब यस्तो ठाउँ आइसके पछाडि त भिडियो रिल फोटो बनाउने कुरो हुन्न होइन, यो त गरिहाल्नुपर्छ फटाफट सबैजना। फाइनली साथीहरू हामीहरू अहिले यहाँ एकैछिन घुमघाम गरेर यसो दृश्य देखाएर जान लाग्यौँ, तर यहाँ खाली पाएर अहिले रमाउन स्टार्ट गरिसकेका छौँ। हेर्नुहोस् हाम्रा ज्ञानी बाबा यता एक्सर्साइज गरिराखेको छन् र यहाँ अलिकति व्यवस्थित भयो भने, राम्रो भयो भने यहाँ इन्टरटेनमेन्ट गर्नलाई यति रमाइलो लाग्नेछ कि के भन्नु तपाईँहरूलाई। अहिले नै एकदमै मजा लागिरहेछ कि जस्तो खेल्न छ भने आएर यहाँ खेल्न सकिन्छ।
वैसे होता है।
I think म पनि अहिले ट्राई गरौँला है त। गाइज अब यही यस्तै हो, निर्माण भइराखेको बनिराखेको पार्क छ। केही समयमा यो एकदमै राम्रो व्यवस्थित हुन्छ होला। धेरै जसोलाई थाहा छैन होला, त्यही भएर अब यहाँको पनि ब्लग दिनु पर्यो, साथीहरूलाई जानकारी दिनु पर्यो भनेर म पनि घुमघाम गर्न लागि आएको थिएँ। सो यस्तै हो, भिडियो मन परे भिडियो लाइक च्यानल सब्सक्राइब गर्नु होला। हामी फेरि भेट्दै गरौँला, रमाइलो गर्दै गरौँला होइन र। Let's go, let's go, let's go, 100 speed, 100 speed. ले ता तल्यो, यही त ता तल्यो बाबु, धन्दी बात यता नै तल्ते। सो गाइज तपाईँले हेर्न सक्नुहुन्छ साँझ हुँदै गर्दा यहाँ मान्छेहरूको भिड लागिरहेछ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फोहोर जस्तो देखिरहेछ र यसलाई व्यवस्थित गर्ने, यहाँ फुलबारी गर्ने र राम्रो सजावट गरियो भने पछाडितिर क्यामराम्यानहरू पनि आउँछन्, फोटो खिचाउने, मस्ती लिने होइन र। अब हामी त भाइ साहब सिङ्गल मान्छे त्यतिकै डुल्न आएको छौँ। अब जिया बिया फुन्नेवाला त थाली आउँछ नि यहाँ, हेर्दै जाऊ। हामी अहिले पार्क घुमघाम गरेर रिटर्न जान लाग्छौँ घरतर्फ। तपाईँ पनि आउनुहोला घुम्नलाई, इन्टरटेनमेन्ट गर्नुहोला। अहिले त यहाँ एक्सर्साइज गर्ने मात्रै छ भने केही समय पश्चात यो पार्क एकदमै राम्रो बन्नेछ र यो स्थान पनि एकदमै पर्यटकीय स्थल बन्नेछ। यहाँ मान्छेहरूको किराना पसल, नास्ता पसलहरू बन्ने चल्ने सम्भावना पनि धेरै छ, किनभने यहाँ फुलबारीहरू, लाइटिङ व्यवस्थाहरू, अलि सजावटका सामानहरू ल्याएर सजाइयो भने यो एकदमै राम्रो पार्क गुलरिया।
पहिलो पटक राम्रो पार्क बन्नेछ। त्यसै गरी गुलरिया वार्ड नम्बर 8 स्थित पनि एउटा पृथ्वी पार्क छ। त्यो पार्कलाई पनि यस्तै संरक्षण र व्यवस्थित गर्न सकियो भने हाम्रो गुलरियामा दुईटा एकदम राम्रो पार्क बन्न जान्छन्। सो I hope तपाईँहरूलाई ब्लग राम्रो लाग्यो होला। ब्लग मन परे च्यानल सब्स्क्राइब, भिडियो लाइक गर्नु होला। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।